मन्त्रालयमा सुत्ने, बस्ने र खाने। डाक्टर महावीर पुन मन्त्री बनेपछि भन्नुहुन्छ, मलाई कोठा चाहिँदैन, मन्त्रालय नै घर हो, यहीँ बस्छु, यहीँ खान्छु र यहीँ सुत्छु। साथीहरू, राम्रो मान्छेले जे भने पनि राम्रै नै लाग्ने रहेछ। र तपाईँहरूलाई महावीर पुन कस्तो लाग्नुहुन्छ? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङ्गले राष्ट्रिय गानको शब्दप्रति असन्तुष्टि जनाउँदै सयौं ठुङ्गा फुलका हामीको सट्टा सयौं थरी फुलका हामी हुनुपर्ने टिप्पणी गरेका छन्। उनले राष्ट्रिय गानको लेखकले उक्त शब्द चयनमा त्रुटि गरेको दावी गरेका छन्। तर साथीहरू, तपाईँहरूको विचार के छ त? राष्ट्रिय गान हाम्रो सही छ कि गलत? आफ्नो विचारधारणा कमेन्टमा अवश्य दिनुहोला। इतिहासकै शक्तिशाली परराष्ट्र मन्त्री जसले भारतीय मिडियाहरूलाई अगाडि राखेर बोले, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि हो। शिशिर खनालको लागि एउटा लाइक गरेर सेयर गर्न नबिर्सिनु होला। जे हुन्छ नेपालमै हुन्छ। काठमाडौँको सेन्ट्रल जेलमा रहेको एकजना कैदीलाई ट्रिटमेन्ट गर्नुपर्ने भनेर हस्पिटल नलगी होटेल लगेर कैदीलाई रक्सी र मासु खुवाउन सहयोग गरेको भन्दै दुईजना नेपाल प्रहरीलाई प्रहरी कार्यालयले कामबाट हटाएको छ। प्रधानमन्त्री बालेन शाह मानसिक रोगी, महेश बस्नेतको भनाई। एमाले नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहको मानसिक समस्या हुन सक्ने हुँदा चेक जाँच गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बालेनको मानसिक अवस्थामा प्रश्न गरेका छन्। मेस्सीलाई अर्को विश्वकप ट्रफी जिताउन हिँडेको यो धरतीको सबैभन्दा ठुलो नेपाली फ्यान महेश बस्नेत। साथीहरू, तपाईँहरू महेश बस्नेतलाई के भन्न चाहनुहुन्छ त? पोखरामा झलुङ्गे पुलबाट हाम फालेर एक पुरुषको मृत्यु। पोखरा 20 भलाम र पोखरा 16 द्वीप जोड्ने लामो झलुङ्गे पुलबाट अन्दाजी 45-50 वर्षका एक पुरुषले हाम फालेर ज्यान गुमाएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। घटनापछि प्रहरी टोली घटनास्थलमा पुगेर आवश्यक अनुसन्धान तथा थप विवरण सङ्कलन गरिरहेको छ। मृतकको पहिचान र घटनाको कारणबारे जानकारी आउन बाँकी नै छ। गृह मन्त्रालयमा सुदन गुरुङको शक्तिशाली एन्ट्री। नारायण हिती राजदरबार हत्याकाण्डबारे थप छानबिन गर्ने गृहमन्त्री सुदन गुरुङको निर्णय। बालेन शाहलाई कसरी चुनौती दिँदैछन् साथीहरू, एकपटक यो भिडियो हेर्नु होला त, हर्क सम्पाङ्ग जस्तो।
बालेनले म चुनौती दिन चाहन्छु कि व्यक्तिगत चुनौती दिन चाहन्छु उहाँलाई।
ओहो।
उहाँलाई भनिएको छ कि देश निर्माण गर्नको लागि पठाएको देशभक्तलाई उहाँले आफ्नो खुट्टामा आफैले पञ्चर हान्नु भइसकेको छ।
बालेनको प्रधानमन्त्री पदको आयु धेरै छैन। अब 3 करोड जनताले बालेन सरकार चाहिँदैन भन्ने दिन आइसकेको छ। एमाले प्रति जनताको विश्वास र क्रेज बढ्दैछ, एमाले नेता शङ्कर पोखरेल भन्छन्। तर साथीहरू, तपाईँलाई के लाग्छ, के फेरि पनि नेपालको 3 करोड जनताहरूले एमालेलाई नै मन पराउन थालेका छन् त? हर्क सम्पाङ्गले महावीर पुनलाई भन्छन्, महावीर दाई अस्तिको जस्तो मन्त्रालयमै ढिँडो बनाएर खायो, मन्त्रालयमै सुत्यो भन्ने सम्मको मात्र होइन, नयाँ इभी बनाएर मन्त्रीले आफ्नै देशको इभीमा चढ्यो भन्ने खालको समाचार सुन्न पाऊँ। देश बचाउने जिम्मा म लिन्छु, तपाईँ चाहिँ गाडी बनाउनु। साथीहरू, तपाईँहरू हर्क सम्पाङ्गको यो भनाइले कसरी लिनुहुन्छ? एमाले कङ्ग्रेस आफै खरानी भएको थाहा छैन, उल्टै रासपालाई खरानी ग्याङ भन्दै रमाइरहेका छन् भ्रष्टाचारी झोलेहरू। महावीर पुनको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? नेपाली चेलीहरूको चरित्र हत्या गर्नेहरूलाई सुदन गुरुङको चेतावनी, एकपटक यो भिडियो हेर्नुहोला।
नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ, त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस्।
खुट्टा फ्र्याक्चर भएर विद्यालय आउन नसकेको साथीलाई पैसा उठाएर कोसेली लिएर घरमै भेट्न पुगेका कक्षा 4 मा पढ्ने क्लासमेटहरू। वाह, कति राम्रा क्लासमेटहरू हो। कङ्ग्रेस नेता अर्जुन नरसिंह केसी भन्छन्, बालेन सरकारको विरोध गर्नुभन्दा पहिला आफूलाई सुधारौँ, आफ्नो चरित्र बदल्न नसक्नेले नयाँहरूलाई खेदो खनेको सुहाउँदैन। यो कुरा मलाई लास्टै मन पर्यो। हुकुमबासीको मुखमा पट्टी बाँधेर सुकुम्बासीलाई प्रति परिवार घरबासको लागि 4 रोपनी जग्गा बाँड्दै बालेन सरकार र लाल पूर्जा बाँड्ने अधिकार भने सिडिओलाई छ। साथीहरू, बालेन सरकारको यो काम तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा कमेन्टमा गुड लेखेर एउटा सेयर गर्न नबिर्सिनु होला। आफ्नै छोरीको हत्या आरोपित नेपाली ब्रोलाई मृत्युदण्डको माग गर्दै हस्ताक्षर अभियान सुरु। स्वर्गीय ईश्वरी भुजेलकी आमा नीलकुमारी भुजेलले आफ्नी छोरीको हत्या आरोपमा पक्राउ परेका नेपाली ब्रोलाई कडा सजाय, आवश्यक परे मृत्युदण्डसम्म दिनुपर्ने माग गर्दै हस्ताक्षर अभियान सुरु गरिएको बताइएको छ। उहाँले देशभरका नागरिकहरूलाई न्यायको पक्षमा उभिन र अभियानमा साथ दिन आग्रह गर्नुभएको छ। यद्यपि कुनै व्यक्तिलाई दोषी वा निर्दोष ठहर गर्ने अधिकार अदालतको हुन्छ। घटना सम्बन्धी अन्तिम निर्णय अदालतकै फैसलाबाट मात्र हुनेछ। साथीहरू, तपाईँको विचारमा सबैभन्दा राम्रो प्रधानमन्त्री को होला त? केपी ओली, बालेन शाह, प्रचण्ड, शेरबहादुर देउवा। आफ्नो फेभरेट प्रधानमन्त्रीको नाम कमेन्टमा लेख्नुहोला र यस्तै छिट्टो मिठो अपडेटको लागि मलाई फलो गरिदिनु होला।